फ्युचर जस्तो लाग्छ केपी शर्मा ओली?
अब
के हुनुपर्छ नेपाली जनताले, नेपाल आमाले के गर्नुपर्छ?
उहाँले देश अब धेरै नराम्रा कुराहरू पनि छन् अफकोर्स, तर केपी ओलीलाई सम्झिन लायकका केही राम्रा काम पनि छन् नि। जस्तो मैले जति बेला नेपालमा नाकाबन्दी भएको थियो, नाकाबन्दी भएको बेलामा केपी ओलीले लिएको अडान, त्यो बेलामा मैले पनि स्यालुट गरेको। त्यो बेला मेरो फेसबुक प्रोफाइल हेर्दै जानु भने काहीँ न काहीँ मैले उहाँको तारिफ गरेको छु। त्यो एउटा। अर्को, जति बेला नेपालको संविधान बन्दै थियो, अब सबै कुरा त राम्रा भएनन्, तर केही कुराहरूमा केपी ओलीले अडान लिएको देख्दाखेरि okay, this is the leader भन्ने मलाई पनि लागेको। उहाँले राम्रा काम पनि गर्नुभएको छ नि, नराम्रै नराम्रा सबै काम छैनन्। तर बुढेसकालमा रिटायर हुने बेलामा उहाँ जुन दिशातिर जानुभयो, सायद त्यो दिशा गलत थियो, दिशा गलत नपकडिदिएको भएदेखि चाहिँ हुन्थ्यो। तर त्यो हुँदा हुँदै पनि गुड एन्ड ब्याड एस्पेक्ट सबैमा हुन्छ, उहाँमा पनि छ। उहाँको गुड एस्पेक्ट हेरेर बुढेसकालमा अब शान्तिले बाँच्न दिनुपर्छ भन्छु।